अर्पणले गीत आइसक्यो, सोचिसकेको छ। अब मेरो जेठा छोराको आवाजमा गीत सुन्नुहोस्। घरमा कोही पनि हुनुहुन्न, म मात्रै छु है त साथीहरू। अनि एकदम आज मेरो प्रेसर लो भएको जस्तो फिल भइरहेको छ। झ्याम्टा मैले किन यसरी देखाइरहेको छु भन्दाखेरि चाहिँ होइन, म यो झ्याम्टाको बारेमा पनि थोरै भिडियोमा राखौँ भनेर। यो झ्याम्टा
I got so motherfucking designer on right now. Break it down, bring it down, make it clap. I got three whole thoughts on the
सेवा साथीहरू, welcome welcome back to my channel. आज सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानी छ, बिहानीको 8 बजिसकेको छ साथीहरू। अनि छु म अहिले हाम्रो करेसाबारी भन्ने कोठाबारीतिर। अनि म चाहिँ यहाँ देख्न सक्नुहुन्छ निङ्गुरो वासाफिलो खोज्नु आइरहेको छु। अनि अब चाहिँ म यति बनाएको छु, अब चाहिँ जान्छु घरतिर है त साथीहरू। आजको भिडियो चाहिँ के हुन्छ अन्तिमसम्म हेर्दैन होला। आज मैले बनाउँदैछु भिडियो है त साथीहरू। आजको तरकारी चाहिँ हाम्रो वासाफिलो छ साथीहरू, वासाफिलो। अनि देख्न सक्नुहुन्छ नयाँ नजारा, अर्पण राईको उपस्थिति छ माउलोमा। उसलाई म यहाँ काम दिँदैछु निङ्गुरो केलाउने। चट्ट लाएर अब मैले खोजेर ल्याइदिएँ, नाति र बज्यूले केलाउँछ। यो यस्तो छ नि, यो डन्ठी छिप्पेको चाहिँ पात पात लाउनु है, यस्तो अब सिक्नु पऱ्यो कोकुसँग।
लाउनै आउँदैन मलाई।
मम्मी ओ डालो ल्याइसक्नु भयो यहाँ कोकुले।
केमा हाल्नुपर्ने हौ यो?
बस्यो भुइँमा, जहाँ चाहिँ मैला छ हाम्रो मम्मी त्यहीँ बस्छ साथीहरू। जहाँ चाहिँ अलिक धुलो छ त्यहाँ चाहिँ गएर थचक्क बस्छ।
लुना किसा कपाल पारे तल ऊ
भाँच्नु मात्रै गएको।
मैले चाहिँ मेरो छोरालाई जबरजस्ती यहाँ ल्याएको छु सागबारीतिर, घाम तापिरहन्थेँ, यहीँ घाम ताप्नु भनेर। यो चाहिँ सर्स्यौँ कि के अरे, सर्स्यौँ कि के अरे मलाई थाहा छैन। म पहिलोचोटि खान लागिरहेको छु साथीहरू, साग कस्तो हुन्छ भनेर। यहाँ अलिक उनी चिमटा नि यहाँ माथि माथि नै
भाँची जाँदो रहेछ अनि यो त।
टुप्पी टुप्पीमै क्या म पनि टिप्छु।
डर लाग्यो।
1 2 3 गो। अरे के हाम्रो अर्पणले चाहिँ तरकारी लिएर हाम्रो करेसा राम्रो भत्काइ नै दियो क्या। हाम्रो करेसा बारी भएर निस्किसकेको छ। हाम्रो करेसा बारी चाहिँ धनियाँ र झारको मात्रै छ साथीहरू। आइ हँसाएर मारो, त्यसलाई नाङ्लोमा खलाउला अनि त फेरि केलाउनुपर्छ नि साथीहरू। खासमा चाहिँ म अब तपाईँहरूलाई के देखाउँछु भने, होइन होइन पानी हुन्छ, पहिला केलाउनुपर्छ। अनि के देखाउन चाहन्छु भने यो फुलहरू देखाउन चाहन्छु। अनि फुलसँग म पनि आउन चाहन्छु साथीहरू। मेरो चाहिँ कपाल यस्तो छ कि तर आया मरिहाल्छ त यस्तो छ, तर यो फुलहरू मर्न लागिसकेको छ, त्यही भएर म यो फुलहरू पहिला म देखाउँछु तपाईँलाई साथीहरू। रु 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 बगैँचामा नजाऊ तिमी भनेर क्या। अब यताबाट यताको साइडबाट हेर्नु साथीहरू, यस्तो फुल आएको नि यस्तो। के गर्नु, ड्रोन भए म ड्रोन सट गरेर देखाउँथेँ। यता पनि देखो न गाइस, यो पनि मर्नु लागिसक्यो फुलहरू त। हेर्नु न साथीहरू, यस्तो भइरहेछ, कुहिएर पानी परेर यस्तो भइरहेछ। अनि यो फुल सँगसँगै यहाँ टाँसौँ भने मम्मीले नमिल्ने, मम्मी छ मेरो यहाँ। अनि म अनि सुन्नुभयो साथीहरू, मेरो मम्मी मैले भिडियो बनाउँदा कति धेरै रिसिन्छ भनेर।
नक्कल त यति पार छ र नक्कल।
अनि अहिलेसम्म निङ्गुरो केलाएर भुटेर खानु पऱ्यो भनेको थपक्क लगेर दालमा लगाएर मम्मीले त दालमा लगाइदिनु भएछ साथीहरू। मलाई नि गाह्रो छ, मैले चाहिँ कस्तो मजाले भुटेर पर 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 पारेर खाउँला
पर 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 पारेर पर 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 पारेर।
भनेर सोचेको थिएँ,
अघेनमा पोलेर खानु क्या बरु डल्लै।
तर नाति बज्यूलाई केलाउन लगाएको, केलाएर लगेर थपक्क दालमा लगाइदिनु भएछ है साथीहरू। कस्तो हुन्छ अब। अर्पणले चाहिँ सुरुचोटि खानु लागेको अरे सुँगुरको के भन्नु लागेको, कुखुराको सुली पनि यहीँ छ, अर्पण पनि यहीँ छ। ल हामीले यति दुईजनालाई मात्रै लिएको है साग, ट्राई गरौँ, मिठो हो भने भोलिदेखि खाने हो, नत्र भने नखाने होइन त अर्पण। It's me Tanchhomi Rai. ओ ये सन्चै हुनुहुन्छ सबैजना? म चाहिँ आएको छु फुपूको भ्लगमा आज धेरै समयपछि।
अब्ला पो फडाइहाल्यो।
हाँसिदिएको खुसी भएर भ्लगमा आउनु पाएर हो।
मोबाइल देखेर रमेर।
मेरो नाम तान्छोमी राई हो भन। अझै नाच, गीत गाऊ। आमा नक्कली।
नक्कली फेरि गरिदेऊ, फेरि एहे गरिदेऊ। यो को हो यो? यो को हो यो? हाँ? ए पा गरिदेऊ त्यसलाई। हेलो हेलो गरिदेऊ, हेलो हेलो भन न, हेलो हेलो हेलो।
आपाको त आज त बन्द खुट्टा चल्नु छोडेछ त।
हामी छौँ यहाँ फुपूसँग भन न। म मेरो फुपूसँग छु है
हजुर।
आपाको खुट्टा चल्नु छोडेछ त।
साथीहरू। साथीहरू फुपूले पनि आज निधारमा टिका लगाएको छ नुहाइ धुवाइ गरेर
त्यति त्यस्तै त हो नि, कोकु निकै भइसकिसक्यो त नि।
होइन, अस्तितिर त निकै खुट्टा उचाल्थ्यो, आज त यसो यसरी घिसार्छ रहेछ।
अहिले।
अस्ति हाम्रोमा आएको रहेछ,
यही गौरी सामाला जन्तरी भन्दा कान्छी राम्री गौरी
राम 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 बसी बसी झरेको भएर
झर्दा त बसी बसी नै झर्नुहुन्छ हो।
हो।
सामाला।
हजुर।
हुई नक्कली यत्रो ठुलो भइसकिसकेछ तान्छमी।
उकालो चाहिँ बरिसाले रुवाछ, उँधो हिँड्दा त बसी बसी नै हो।
यहीँ तल्लो घरमा पनि भेट नभएको, आज भेट भएको।
उँधो हुँदिन्छ कि त्यही भएर अनि बिचरा बसेर हिँड्नु।
हेर कसको कुरा गर्यो भनेर सुन्दैछ मम्मी बोलेको पनि।
अनि मैले भनेको राम रामले माइजू
म चाहिँ सानो हुँदाखेरि म यत्रो तान्छमी जत्रो हुँदाखेरि बिरामी हुन्थ्यो अरे साथी।
हो
सुन्नु है मम्मीले के भन्नुहुन्छ भन न।
गाईको घिउ यसो छाती सेकिदेऊ भनेर त्यो सेकी हिँड्यो।
कोकु
गएपछि त गयो गयो, ऊ नफर्किने।
तिमी नि आउनु पर्ने त्यहाँ पनि हेर नै।
केही रोग क्या यसलाई, त्यो सानैमा लहरे खोकी लागेको। एकपल्ट खुवाइ गरेर चाहिँ खुवाइ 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 गएपछि त गयो गयो, भरे भरे फर्किन्थ्यो।
हेर न, त्यस्तो बिरामी हुन्थ्यो भन्दा पनि सिरियस हुनु होइन, हाँसिदिन्छ। त्यही भएर मलाई धेर लहरे खोकी लाग्थ्यो, पछि पनि धेर लाग्थ्यो त मलाई।
अनि
मम्मीलाई अलिक सेकताप नगरेर नि
तल जति सेक्यो पनि त्यतिको।
बाउलाई सेक्थ्यो अरे। यता हेर सानो तान्छमी, यता हेर त साथी, यता कोकु हेर न, कोकु कोकु
तिमीहरूको बाबुले कति सेक्छ।
उता कोकुला हेर उता।
उहाँ हेर न, कोकुले हेर न उता कोकुपट्टि हो।
यता फर्क, यता।
अब यता देख्नु त हामी यताले। ल साथीहरू, आज त घरमै अल्छी गरेर धेर बसियो होइन। अब चाहिँ म आँखा गर्दै लागेँ घाँस काट्न बाख्रा जङ्गलतिर। लुगा धोएँ, नुहाएँ, यस्तो निद्रा लागिरहेको थियो, यस्तो अल्छी लागेको थियो आज मलाई। त्यही भएर म भ्लग पनि बनाइनँ, बसेँ बसेँ, रात पनि लागिसक्यो नि त। अनि त म घाँस काट्न हिँड्छु ल साथीहरू। घाँस काटेर आउँछु, के हुन्छ थाहा छैन। Oh my God, अल्छी, हाई हाई अल्छी। आजको मौसम घाम लागेको जस्तो छ, त्यो भएर पनि अल्छी लाग्यो होला है साथीहरू। मकैहरू सबै हाम्रो चाहिँ किराले खाएर यस्तो बिजोग बनाएको, बिजोग छ मकैको, किराले खान्छ बच्चामा, अनि फलेपछि बाँदरले खान्छ। त्यस्तै छ हाम्रो खेतीबालीहरूको अवस्था। ओके साथीहरू, म चाहिँ अहिले होइन घाँस काट्न जङ्गल जान्छु भनेर अनि अल्छी लाग्यो नि त, अनि यतै गाउँतिर नै काटेको होइन माछा। यो माछा पोखरीमा म चाहिँ अलिकति घाँस काटेँ, अनि त्यस पछाडि यहाँ माछा हेरेर बसिरहेको छु। आज मलाई लास्टै अल्छी लागेको छ नि त साथीहरू। अनि यहाँ माछा लगाउनु भएको चाहिँ धेरै भइसक्यो। हाम्रोतिर चाहिँ चिसो पानी हुन्छ अनि माछा ढिलो बढ्छ क्या। अनि माछा हेरेको कुनै कुनै चाहिँ ठुल्ठुलो भएछ, कुनै कुनै सानो सानो रहेछ माछा है माछा। साथीहरू, हाम्रोतिर चाहिँ माछा पाउँदैन, खोला पाउँदैन, त्यही भएर माछा चिसो न चिसो पानी हुन्छ। पानी चाहिँ अब प्रायः हुन्छ हाम्रोतिर धेरै नै। अनि यहाँ हेर्दैछु माछाहरू, ऊ पर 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 आयो आयो साथीहरू, आयो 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 आयो। जाल लगाइदिउँ, यता आउँछ के। ए दुईवटा चाहिँ ठुल्ठुलो, दुईवटा ठुल्ठुलो रहेछ। ए एउटा चाहिँ ठुलो रहेछ साथीहरू, हेर्नु न, हुँदै रहेछ। साथीहरू, म चाहिँ घाँस काटेर बनाइसकेको छु। अनि घरमा कोही पनि हुनुहुन्न, म मात्रै छु है त साथीहरू। अनि एकदम आज मेरो प्रेसर लो भएको जस्तो फिल भइरहेको छ, पुरै दिमाग घुमिरहेछ, रिमी झिमी भएर फनफन्ती। अनि म चाहिँ खाँदैछु पानी है त साथीहरू। कस्तो भइरहेछ आज मलाई, फ्रेसवालै भएको छैन कि, पुरै चङ्गै भएको छैन, मेरो दिमागै के भइरहेछ साथीहरू। आँखा पनि देखिरहेको छैन हौ म त राम्रो। अब चाहिँ मेरो काम चाहिँ के छ भने साथीहरू, घाँस लिएर आइसकिसकेपछि मलाई लसुन खन्नु भन्नुभएको छ, तर म खन्न पनि सक्छु नखन्न पनि सक्छु, त्यो मेरो माइन्डले भन्यो भने म यो जाँगर चल्यो भने गर्छु, नत्र भने गर्दिनँ है साथीहरू, त्यही हो।
यतापट्टिको घर छैन, त्यहाँतिर आइपुग्यो होइन।
मोबाइल मार त एकछिन।
त्यता आयो होइन, अनि धपाएँ, उता लगेँ होइन, उतापट्टि लगेँ अनि चराए चराए एकछिन, अनि फेरि उतापट्टिको बाँसघाट गयो, त्यो खोलापट्टि छैन, अनि त्यो खोलापट्टिबाट झरेर ऊ तल पुगेको थियो फुटबल खेल्ने ठाउँपट्टि। अनि फेरि माथि लिएर आएको, अनि घर लिएर आएको अहिले।
आज छोराको दुःख दुखेछ आज गोठालामा, हिजो र अस्ति कुदेको एक्सर्साइज। तिमी धेरै अल्छी गरिरहन्छ नि त, त्यही भएर बाख्राले कति अल्छी गर्छस् त भनेर होला। मलाई आज फेरि लास्टै अल्छी लागिरहन्छ, प्रेसर लो पनि भयो जस्तो, दिमाग घुमिरहेछ
क्या खाना त्यो डर हुन्छ।
अनि अर्पणको आज खाजा देखाउ त यहाँ। सबै खाइसक्छौ होइन?
सकिजान्छ नि, त्यत्रो कुदेको छ आज।
साह्रो परेछ आज ठुले भनेपछि। मामाहरू कतिखेर आइपुग्यो? लसुन बारीमा यसपालि धनियाँ धेर भएर लसुन चाहिँ राम्रो छैन, कस्तो फल्यो हो थाहा छैन। हाम्रो छोरा पनि आयो लसुन उखाल्नु। खासमा चाहिँ उसलाई मामाले ड्युटी दिएको थियो, मैले यसो सघाउने मात्रै भएको है साथीहरू। त्यो लसुन खासमा चाहिँ उखेल्ने बेला भयो भएन हौ। यसपालिको लसुन त यत्रो यत्रो भएछ साथीहरू, धनियाँले सबै खाएछ, नत्र भने कत्रो ठुलो हुन्थ्यो, यत्रो यत्रो फलेछ।
भ्लगमा गीत पनि बजाउनु नमिल्ने होला।
गीत गाइदियो नि त तिम्रै स्वरमा एउटा। यही बजिरहेको गाउँ त लु, के भन्छ यसले?
गाउँदिनँ। लाजै म त।
के भएर लाज हुन्छ? आफ्नो कला प्रतिभा देखाउनु लाज हुन्छ?
त्यो राम्रो छैन नि त।
राम्रो छ नि, गाएर त सुनाऊ। यस्तो बगैँचामा छौ, यस्तो बगैँचामा गीत गाउँदा कस्तो राम्रो सुनिन्छ, कस्तो राम्रो देखिन्छ। वाउ।
कपिराइट लाग्छ हौ आन्टी, नबजाउनु न।
नबजाउनु न, तिमी त चाहिँ नबजाउ न।
नगर्नु न।
तिमी चाहिँ नबजाउ न, तिमी चाहिँ एउटा गीत गाइदेऊ न छिटो के, आन्टीको रिक्वेस्टमा।
के चाहिँ गाउँ त अब?
के तिमीलाई आउँछ त्यही गाऊ।
गीतै आएन मलाई।
गाएर आउँदैन, दिनभरि रातभरि गीत सुन्ने मान्छे।
के चाहिँ गाउँ त अब? अहिले एकछिन भिडियो बनाउनु।
अर्पणले गीत आइसक्यो, सोचिसकेको छ। अब मेरो जेठा छोराको आवाजमा गीत सुन्नुहोस् साथीहरू, एकछिन पर्खनुहोस् यहाँ, म नोटिफिकेसन पनि बन्द गर्नुपर्ने भयो। ल सुनौँ सुनौँ।
1, 2, 3, go. वो देखने में कैसी सीधी सादी लगती, वो बोलती कि वो तो कुछ नहीं समझती, अंदर से कितनी तेज है। भयो त।
अब हामीले घर उखालेको लसुन देखाउँ यहाँ। हाम्रो चाहिँ लसुन यत्रो यत्रो फलेछ यसपाला, यो धनियाँले फलेन। लसुनको मुठा निकाल। एक रङ्ग बलियो। अर्पणले उखालेको लसुन त होइन, दुईजनाले उखेलेको।
बानेकै छैन।
यो चाहिँ मैले भनेको, यो चाहिँ हामीले बिउ भनेर छुट्याएको। तर हाम्रो लसुन अब खन्नु चाहिँ मैले एक आधी मात्रै छोडिदिएँ, किनभने यो अलिक छिप्पिएको छैन जस्तो लाग्यो। यति छ यो घारीमा, हेर्न सक्नुहुन्छ, यो मुलाको बिउ छोडिदिएको। अब यो धनियाँ पनि यसपालि हामीले धनियाँ किन्नु नपर्ने अवस्था, किनभने हाम्रो बारीभरि पुरै धनियाँ धनियाँ फलिरहेछ। अर्पण, म तिमीलाई गाईघाट पनि पठाइदिन्छु यसपालि, मसला नपठाउनु है गाईघाटेहरूलाई। मेरो गाईघाटे नाताहरूलाई के भन्न चाहन्छु भने यो भिडियो मार्फत यसपालि हामीलाई धनियाँ मसला नपठाउनु होला, हामी घरमै पुरै आफ्नै करेसा बारीमा अर्ग्यानिक धनियाँ फलाइसकेको छौँ साथीहरू। हजुरहरूलाई म बरु उता पठाइदिन्छु है, त्यही भन्न चाहेँ। तिमी त्यो लसुन बोकेर हिँड, म धनियाँ टिपेर झर्छु अनि हामी खान्छौँ चटपटे। हामीलाई चट्ट लगाएर मैले धनियाँ हाम्रो आफ्नै करेसा बारीको धनियाँ कोपी प्याजहरू लगाएर चटपटे बनाइसकेको छु। अब चाहिँ हामी चटपटे खान्छौँ साथीहरू। साथीहरू, हामी चाहिँ छ्यामा छोडेर चट्ट लगाएर चटपटे बनाएर खाएर पनि अहिले चाहिँ जाँदैछौँ हामी पञ्चार दोबाटो। किन भनेर चाहिँ म सन्जिला राईलाई भन्न चाहन्छु यताउता।
हामी चाहिँ खासमा तुवाचुङ साकेलाको लागि प्र्याक्टिस गर्दैछौँ, त्यही भएर सिक्न हिँडेको।
अनि
माथि बहिनीहरू आउँदैछ आज।
हामी चाहिँ अहिले जाँदैछौँ पञ्चार दोबाटोमा साकेला प्र्याक्टिस गर्नको लागि। किन भन्दाखेरि चाहिँ हलेसी तुवाचुङ नगरपालिकामा स्थित त्यहाँ चाहिँ तुवाचुङ डाँडामा तुवाचुङ जाजुङ संरक्षण समितिद्वारा साकेला कार्यक्रम गराउन लागिरहनु भएको छ। जहिले नै हुन्छ, वर्षमा एकचोटि जहिले पनि हुन्छ उँभौलीको अवसरमा। अनि त्यसको लागि हामी प्र्याक्टिसको लागि जाँदैछौँ। अनि यो झन्डा मैले यसरी झ्याम्टा मैले किन यसरी देखाइरहेको छु भन्दाखेरि चाहिँ हैन, म यो झ्याम्टाको बारेमा पनि थोरै भिडियोमा राखौँ भनेर। यो झ्याम्टा चाहिँ हाम्रो मम्मीहरूले, तुम्बा भाउजूहरूले पहिला 2056 सालमा साकेला, त्यस्तै साकेला कम्पिटिसनमा गएर जितेर यो तृतीय पुरस्कार ल्याउनु भएको अरे के। त्यही भएर म चाहिँ यो हैन देख्न सक्नुहुन्छ, 2056 1 महिना 17 गते ठ्याक्क यो चाहिँ पुरस्कार ल्याउनु भएको। त्यही भएर अनि मैले चाहिँ यो यसो टिपेर भिडियो राखेँ भनेर।
ल।
अब चाहिँ म यो भिडियो यहाँ इन्ड गर्न लागिरहेको छु। बाँकी भिडियो चाहिँ साकेलाको हेर्नु होला। अहिले चाहिँ म भिडियो इन्ड गरेँ, भरे पछाडि चाहिँ म हामी प्र्याक्टिस थोरै लगाइदिन्छु। अनि त्यसो प्र्याक्टिस पछाडिको अनि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो तुवाचुङको भ्लगमा। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला, हेर्दै गर्नु होला, उँधो पनि हेर्नु होला, उँभो पनि हेर्दै गर्नु होला। Thank you for watching my video साथीहरू। यसरी नै भिडियो हेरेर सधैँ सधैँ साथ सपोर्ट गर्दै गर्नुहोला भन्दै म चाहिँ हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। फेरि अरू भिडियोहरू लिएर आउनेछु भन्दै बाचाका साथ, कसरी भयो, बाचाका साथ म चाहिँ अहिले यो भिडियो यहाँ इन्ड गर्न लागिरहेको छु। ल हेर्नुहोस् है त साकेलाको भिडियो।